ल है हजुर, म त यहाँ अब घर सरसफाइमा लागेको छु। ए यस्तो छ यहाँ, यहाँ सबै सिसाहरू पुछ्नुपर्ने, फ्रेमहरू पुछ्नुपर्ने, दसैँ आयो। ए यसरी सफा गर्दैछु म। अब ल गाह्रो छ हौ, यहाँ गर्मी छ। यो सिसा माथि तातिएर कस्तो तातो भइराखेको छ, पसिना खलखली बगिराखेको छ। बिस्तारै गर्दा पनि अब पसिना आइराखेको छ। गर्मी अझै छ झापामा। र अब पानी बाहिर पनि कलर गर्नुपर्ने थियो, तर यहाँ अब अलिकति पानी परेको परेकै गर्छ हौ, के गर्नु, अनि बाहिर काम गर्न दिएन। अनि अब यहाँ यसो भित्रभित्र चाहिँ म यसरी सफा गर्दैछु। यहाँनिर अब ए कति धेरै छ यहाँ सफा गर्नुपर्ने। ल यहाँ हेर्नुहोस् त, यो सिसा फ्रेमहरू सफा गर्दा गर्दा हैरान भइसक्यो। ल कति अब बिस्तारै गर्ने हो यो, जे भए पनि अब गर्नै पर्यो, आफ्नो घर हो। अब यसो सफा नगरी नहुने भयो। तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ हौ? म चाहिँ एकदम बिजी, अस्तव्यस्त छु घरमा। ए तल र माथि सफा गर्दा यहाँ ल धेरै तातो भयो सिसाले गर्दाखेरि, तर पनि अब यहाँ दुःख सुख गर्दैछु म। अब यहाँ यसरी तारपिन तेल र कपडाले यो सिसा र फ्रेम पुछ्नुपर्छ। तपाईँहरूलाई पनि थाहा छैन भने यसरी गर्ने है सफा चाहिँ। यो मैले अब पहिला पनि गरेको, मेरो विदेशमा पनि अब यस्तै सिपहरू गर्नुपर्ने थियो, काम पनि अब यस्तै जानेर आइयो। ए हेर्नुहोस् त कति साह्रो त्यो फोहोर लागेको छ। यो सुरुमै सफा गर्नु पर्थ्यो, तर अहिले अब गरिएन। त्यसपछि अहिले अब यो दसैँको टाइम पारेर मात्रै म गर्दैछु। ओहो कस्तो गर्मी, यो छिटो छिटो, मलाई फेरि ढिलो काम गर्नु आउँदैन, छिटो छिटो गर्दा मात्रै हो। ए यसरी यहाँ कालो दाग कति छ, धेरै फोहोर भएछ। अब यसलाई चाहिँ फेरि एकचोटि रिपिट गरेर फेरि पनि सफा गर्नुपर्छ। ल कति साह्रो गर्मी भयो, बढी प्रेसले काम गरेर नै होला हौ साथ। यसरी सफा गर्दा गर्दा यस्तो छ। ए पसिना, आमामामा पसिना आएर के गर्ने गर्मीले। यस्तो प्रेस गर्दा मात्रै जान्छ यो फेरि। ल यति साह्रो प्रेस गरेर बल गरेर पुछ्दा मात्रै जाने हो, त्यसले गर्दाखेरि यहाँ हसिन पसिन भइसक्यो म त। ल आयो।